भिडियो हेर्नु पहिले मेरो च्यानल सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्।
फेरि पनि म केही कविता लिएर उपस्थित भएको छु। कविता पठाउनु भएको छ अम्बिकाअधिकारीज्यूले। उहाँ हुनुहुन्छ झापाबाट, हाल काठमाडौँ भन्नुभएको छ। उहाँको कविताको शीर्षक रहेको छ मेरो देश नेपाल। हिमाल पहाड मधेस तराई मिलेर बनेको मातृभूमि माटोलाई बैरी आएर परेड खेल्न लाग्दा तरबार र घोडा पठाउँछौँ भन्नेहरूले सीता र बुद्ध जन्मेको सगरमाथा हिमाल जुटेर माथि पुर्याउँछौँ भन्नेहरूले नै शान्तिको थलो यही देशमा स्वतन्त्रताका नाराले देश र जनतालाई जागरुक गराउँछौँ भन्नेहरूले नै नेपालीको मन दुखाएका छन्। हामी नेपाली दौरा सुरुवाल, ढाका टोपी अनि गुन्यु र चोलीमा सजिएर विभिन्न जात जाति, भाषा, संस्कृति, वेशभूषा अनि परम्परालाई थाती राखेर तिम्रो महिमा राष्ट्र र राष्ट्रिय गानमा रमाउने नेपाली आज शोकमा डुबेर गरिबी र भोकको भारी थाप्लोमा बोकेर मृत्युको मुखमा पुग्ने आशामा एक मुठी ममताको श्वास बोकेर हिँडिरहनु परेको छ। थाहा छ दुःख र पीडामा हुर्किन कति गाह्रो हुन्छ। देशमा नातावाद र कृपावादको लहरो देख्दा यो मन कति भयानक लाग्छ। यहाँ योग्यताको कुनै कदर छैन। लोकप्रिय हाम्रा नेताहरूको बोली अनुसार व्यवहार छैन। एकातिर प्रधानमन्त्रीको समृद्धिको भाषण, अर्कोतिर अख्तियार भित्रै कस्ता कस्ता भ्रष्टाचार शेरभाउ व्यापारीले झार्छन् अनि 4 अर्बको भुँडी नमेटिएपछि गरिबको बाँझो खेतमाथि गिद्धे आँखा तार्छन् अनि लोभ र त्रासमा बाँचेकाहरूको कताबाट आउँछ भन्ने सधैँ आश हुन्छ। चाकरी र चाप्लुसी गर्नेहरूको ठुलाबडाहरूको खुट्टा मोल्ने शैलीमा बास हुन्छ। हरेकको स्वाभिमानले कथालाई बलात्कारको शिकार बनाएर चिन्ने जान्नेहरूको बीचमा सधैँ दास बनाइन्छ। नेपाली हुनुको आभास दिलाउँदै त छन्, तर नेपालीलाई नै खाडी मुलुक पठाएर गाउँका खेतबारी बेचेर धेरै कमाएर सहरमा घडेरी किन्ने आशामा जीवनको सपनालाई रातो बाकसमा फर्किने ती युवाहरूको सपना खोइ त? के उनीहरूलाई आफ्नो र राष्ट्रको बारेमा थाहा थिएन होला? हरेक दिन यसै गरी निर्मल आकाश जस्तै फराकिलो मन लिएर हिँड्ने नेपालीहरू आज मान्छे देख्दा मान्छेदेखि नै डराएर हिँड्नुपर्ने बेला आएको छ। नैतिकता र लाजशरमलाई बेचिसकेका छन्। समाजभित्र नै मानवता हराउँदै गइरहेको छ। आफूलाई सर्वमान्य ठान्नेहरू आज आफ्नै स्वाभिमान बचाउन नसकेर आफै आफ भागिरहेका छन्। तर पनि सरकारका नैतिकता भन्ने वस्तुको जन्म लिन सकेको छैन। समाज, देश सधैँ ग्रसित बन्दै गइरहेको छ। अचम्मको खेल खेलिरहेका छन्। तिम्रो शक्ति त अपरम्पार छ भन्ने सुनेको थिएँ। काँडाले घोचेका पैतालाका डोबहरू अझै पुरिएका छैनन् होला। सन्तानको खुसीको लागि जनसेवकले खुलेआम घुस मागेर जनताको आँखामा छारो हालिरहेका छन्। न्याय दिने ठाउँमा धन रोजेर हिँडिरहेका छन्। सहयोग गर्न त कता हो कता, तिनै निर्धनको रोजीरोटी खोसिरहेका छन्। तर पनि अन्याय परेकालाई न्याय दिन सकेका छैनौ। कहिले रित्तिँदैन थियो देशको भण्डार, सधैँ सहेर बसेकै थिए। महँगी बढे पनि बाटोघाटोमा अलिअलि माथिबाट कालोपत्रे छरेर बनाए पनि सम्झनामा आइरहन्छ। तुइन हटाएर खोला नालामा पुल बनाउँछु भन्ने बाचाहरू सामाजिक सञ्जालमा पढेर खुसी हुनुपर्ने ठाउँमा मौन हुनु परेको छ।
न्याय दिने न्यायालय नक्कली भइदिँदा सबै होस उड्नु स्वाभाविक थियो। यहाँ त हारेकाहरूले देश चलाएर राज गर्नेहरू पो देखियो। नेपालीहरूको मन भाँचिएको छ। देश सङ्घीयता त हो, तर कसरी भनौँ, नारीको यहाँ सम्मान हुँदैन भने कोही बलात्कारको शिकार भएका छन्, गरिब चेलीहरू बोक्सी भएका छन्, कोही बेचिएका छन्, कतै पीडाको आहारा चपाएर बाँचेका छन्, दुःखको पोको बचाएर अरूकै लागि हाँसेका छन्, चोट लुकाएर स्वार्थीहरूको भन्सारमा नाचेकाहरूलाई के थाहा फुलिरहेको गुलाब र काँडाको सम्झौता भएको छ भनेर। के थाहा फुलिरहेको गुलाब र काँडाहरूको सम्झौता भएको छ भनेर। हजुर, निकै नै मिठो कविता लेखेर पठाउनु भएको थियो अम्बिकाअधिकारीज्यूले। अम्बिकाअधिकारीज्यूलाई विशेष विशेष धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र त्यसै गरी यतिन्जेलसम्म हामीलाई सुनेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै अम्बिकाअधिकारीज्यूको कवितालाई म यहीँ टुङ्ग्याउँछु। हामीलाई सुन्दै रहनुहोला।